नमस्कार। प्रज्ञा-संवादको यो विशेष अङ्कमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी एक यस्तो विषयको गहिराईमा डुबेल्की मार्दैछौँ जुन सामान्यतः विश्राम र तनाव मुक्तिको परिधिभित्र सीमित रहने गर्दछ। तर आज हामी त्यो सतही तहलाई छेडेर त्यसको मूल, त्यसको विज्ञान र त्यसको शक्तिको समग्र अन्वेषण गर्नेछौँ। हाम्रो आजको यात्रा हुनेछ योग निद्रा। योग निद्रा यो चेतनाको रहस्यमय सिमानामा गरिने एक सचेत यात्रा हो, जहाँ जाग्रत र सुसुप्ति एकाकार हुन्छन्, जहाँ समय र स्थानको बोध विलय हुन्छ र जहाँ व्यक्तिले आफ्नो वास्तविक साँची स्वरूपमा स्थित हुन्छ। यसलाई प्रज्ञा-निद्रा अर्थात् विजडम स्लिप भन्नु सायद बढी सार्थक होला। यो विशेष एपिसोडमा हामी यसको प्राचीन उद्गमबाट सुरु गरेर यसको भित्री संरचना, यसको पछाडिको आश्चर्यजनक विज्ञान र हाम्रो आधुनिक जीवनमा यसको सान्दर्भिकतासम्मको सम्पूर्ण यात्रा गर्नेछौँ। आउनुहोस्, चेतनाको यो अद्भुत अन्वेषण सुरु गरौँ।
तुम्हारी हर बार मेरा प्रसाद तेरा, प्रसाद तेरा। सांस मेरी पूजा तुम्हारी, मेरा दक्षिण तेरा। हर वचन
योग निद्राको उद्गम कहाँ र कहिले भयो? यो प्रश्नको उत्तर खोज्दै जाँदा हामी आधुनिक आविष्कारबाट धेरै पछाडि हाम्रो सभ्यताको पौराणिक कथाहरूमा पुग्छौँ। महाभारतको आदि पर्वको 21औं अध्यायमा उल्लेख गरिएको छ, प्रत्येक युगको अन्त्यमा जब अपार शक्तिका देवता पद्मनाभ विष्णु आफ्नो आध्यात्मिक ध्यानको प्रभावमा गहिरो निद्रा अर्थात् योग निद्रामा लीन हुनुहुन्छ, तब शेषनाग उहाँको शय्या बन्नुहुन्छ। यसले के प्रमाणित गर्छ भने योग निद्राको अवधारणा कुनै आधुनिक आविष्कार होइन। यो त हाम्रो सभ्यताको स्मृतिमा शताब्दीौँदेखि अङ्कित छ। यसरी भागवत पुराणले योग निद्रालाई केवल एक विश्रामको विधि नभई सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति, पालन र लयको आधारभूत र रहस्यमय अवस्थाको रूपमा प्रस्तुत गर्दछ। महाभारतको यो सन्दर्भले योग निद्रालाई भगवान विष्णुको त्यो दिव्य र सृजनात्मक विश्रामको अवस्थाको रूपमा चित्रण गर्दछ, जुन सम्पूर्ण ब्रह्माण्डको लय र पुनः सृष्टिको लागि आवश्यक छ। यो केवल एक श्लोक होइन, यो सम्पूर्ण हिन्दू ब्रह्माण्डीय विज्ञान कस्मोलोजीको एक झलक हो, जसले योग निद्राको गहिराई र प्राचीनतालाई स्पष्ट पार्दछ।
दक्षिण तेरा, प्रदक्षिण तेरा।
यो पौराणिक सन्दर्भले यसको प्राचीनता देखाउँछ भने योग निद्राको आधुनिक स्वरूपलाई हेर्दा यसको उद्गमका दुई प्रमुख स्रोतहरू भेटिन्छन्, एउटा तान्त्रिक परम्परा र अर्को वैदान्तिक दर्शन। पहिला तान्त्रिक स्रोतको कुरा गरौँ। तन्त्र, जुन प्राय गलत रूपमा बुझिने गरिन्छ, वास्तवमा एक अत्यन्तै परिष्कृत र शरीर सकारात्मक दर्शन हो। तन्त्रले शरीरलाई बन्धन होइन, मुक्तिको सबभन्दा शक्तिशाली उपकरण मान्दछ। यही तान्त्रिक साधना पद्धतिभित्र एउटा विशिष्ट अभ्यास छ, जसलाई न्यास भनिन्छ। न्यासको अर्थ हो स्थापित गर्नु। यस अभ्यासका साधकले आफ्नो चेतनालाई शरीरको विभिन्न अङ्गमा मन्त्र वा जागरुकताका साथ स्थापित गर्दथे। यो शरीरलाई केवल भौतिक संरचना नभई एक शक्तिपिण्ड वा चेतनाको नक्साको रूपमा अनुभव गर्ने प्रक्रिया हो। योग निद्रामा गरिने चेतनाको परिक्रमा यही न्यासको एक सरल तर शक्तिशाली स्वरूप हो।
यदि तन्त्रले हामीलाई यात्रा गर्ने विधि दियो भने वेदान्तले हामीलाई यसको दार्शनिक गन्तव्य प्रदान गर्दछ। हामी कुन अवस्थामा पुग्न खोजिरहेका छौँ, यसको उत्तर हामीलाई माण्डुक्य उपनिषदमा मिल्दछ।
हर कदम मेरा प्रदक्षिण तेरा, हर वचन मेरा जय जय तुम्हारा, हर वचन मेरा जय जय तुम्हारा,
माण्डुक्य उपनिषदले चेतनाका चार अवस्थाको अद्भुत विश्लेषण गर्दछ: जाग्रत, स्वप्न, सुसुप्ति। तर उपनिषदको एक चतुर्थ अवस्थाको कुरा गर्छ जसलाई भनिन्छ तुरीय। तुरीयको अर्थ चौथो हो, तर यो कुनै अर्को अवस्था होइन। यो त तिनैवटा अवस्थाहरूको साँची हो। त्यो शुद्ध अद्वैत शान्त चेतना जुन सधैँ पृष्ठभूमिमा अवस्थित रहिरहन्छ। योग निद्रा यसको उच्चतम अर्थमा यही तुरीय अवस्थामा सचेत रूपमा प्रवेश गर्ने एक प्रायोगिक विधि हो। सुसुप्तिमा अज्ञानता हुन्छ, तर योग निद्रामा शरीर सुसुप्तिको गहिरो विश्राममा हुन्छ, तर चेतना तुरीयको प्रकाशले आलोकित पूर्ण रूपमा जागृत र साँची भावमा स्थित रहन्छ। यो तान्त्रिक मार्ग हुँदै वेदान्तिक सत्यसम्म पुग्ने अद्भुत साधना हो, जसलाई 20औं शताब्दीमा बिहार स्कुल अफ योगका स्वामी सत्यानन्द सरस्वतीले एक व्यवस्थित र वैज्ञानिक स्वरूप प्रदान गर्नुभयो।
हर हृदय वीणा सुर साथी तेरा, सुर साथी तेरा। हर सांस मेरी पूजा तुम्हारी, हर पल
एकैछिन आउनुहोस्, अभ्यासको व्यवहारिक पाटोलाई केलाउँ। यो एक अत्यन्तै व्यवस्थित र सोपानबद्ध प्रक्रिया हो जसले हामीलाई तह तह गरी भित्री केन्द्रतिर लैजान्छ। पहिलो सोपान हो प्रतिष्ठापन र सङ्कल्प। अभ्यास शवासनमा सुरु हुन्छ, जहाँ हामी कर्ताभाव त्यागेर साँची बन्छौँ। त्यसपछि आउँछ सङ्कल्प, एक दृढ सकारात्मक आत्मनिर्देशन जुन चेतनाको सबभन्दा ग्रहणशील अवस्थामा रोपिन्छ। यो अवचेतन मनमा रोपिएको बिउ हो जसले जीवन रूपान्तरण गर्ने क्षमता राख्दछ। दोस्रो सोपान हो न्यास, चेतनाको परिक्रमा। यो अवस्थामा चेतनालाई शरीरको विभिन्न अङ्गहरूमा द्रुत गतिमा घुमाइन्छ। स्नायु वैज्ञानिक तहमा यसले मस्तिष्कको सेन्सरी मोटर कर्टेक्सलाई सक्रिय र शिथिल बनाउँछ। मनोवैज्ञानिक तहमा यो इन्द्रियलाई अन्तर्मुखी बनाउने प्रत्याहारको अभ्यास हो र ऊर्जाको तहमा यसले प्राण अवरोध हटाउँछ। तेस्रो सोपान हो द्वन्द्व समाधान, साँची भावको विकास। त्यसपछि गरुङ्गोपन, हल्कापन, चिसो, तातो जस्ता विपरीत अनुभूतिलाई अनुभव गर्न लगाइन्छ। यो द्वैतको भावनाबाट माथि उठ्ने शक्तिशाली प्रशिक्षण हो। यसले हामीलाई सिकाउँछ कि हामी अनुभूति होइनौँ, हामी अनुभूतिलाई हेर्ने साँची हौँ। चौथो अवस्था हो चिदाकाश दर्शन, अवचेतनको अनावरण। अन्तमा निधार पछाडिको अँध्यारो आकाश जसलाई चिदाकाश भनिन्छ, चिदाकाशमा ध्यान केन्द्रित गर्न लगाइन्छ। त्यसपछि विभिन्न विश्वव्यापी प्रतीकहरू जस्तै उद्याउँदो सूर्य, फुल्दै गरेको कमलमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। यी प्रतीकहरूले हाम्रो गहिरो संस्कार र वासनासँग संवाद गरेर तिनीहरूको शुद्धिकरण गर्दछन्। यो एक प्रकारको साइकोलोजिकल डिटक्स हो।
तेरा।
अब एकैछिन ऋषिमुनिहरूको गुफाबाट बाहिर निस्केर 21औं शताब्दीको प्रयोगशालामा प्रवेश गरौँ। योग निद्राले हाम्रो मस्तिष्कभित्र के कस्तो चमत्कार गर्दछ?
पहिलो, मस्तिष्क तरङ्गहरूको लयबद्धमा परिवर्तन गर्दछ। योग निद्राले हाम्रो मस्तिष्कलाई बेटाबाट अल्फा, थेटा र अन्तत डेल्टा तरङ्गमा लैजान्छ। तर चमत्कार यो हो कि डेल्टाको गहिरो विश्राम रहँदा पनि चेतनाको एक अंश अल्फा वा थेटामा रहन्छ। यो नै तोरिएको स्नायु वैज्ञानिक प्रमाण हो। दोस्रो अवस्था, स्नायु प्रणालीको पुनर्सन्तुलन। आधुनिक जीवनले हाम्रो लड वा भाग, fight or flight response, sympathetic system प्रणालीलाई अति सक्रिय बनाएको छ। योग निद्राले आराम र पाचन, रेस्ट एन्ड डाइजेस्ट, जुन प्यारासिम्प्याथेटिक प्रणालीलाई प्रबल बनाउँछ, जसले तनाव हर्मोन जस्तै कोर्टिसोल घटाएर शरीरलाई गहिरो रिसेट गर्छ। यसले मस्तिष्कमा गाबा र डोपामाइन जस्ता खुसीका रसायनहरूको उत्पादन पनि बढाउँछ। त्यस्तै गरेर तेस्रो हो न्युरोप्लास्टिसिटी, मस्तिष्कको पुनर्निर्माणमा सहयोग गर्दछ। योग निद्राले न्युरोप्लास्टिसिटीको सिद्धान्तलाई सकारात्मक दिशामा प्रयोग गर्ने एक शक्तिशाली उपकरण हो। नियमित अभ्यासले एमिग्डालालाई शान्त बनाउँछ, प्रिफ्रन्टल कर्टेक्स जुन तर्क र निर्णयको केन्द्र हो यसलाई बलियो बनाउँछ र हिप्पोक्याम्पस जुन हाम्रो स्मृति र सिकाइको केन्द्र हो यसलाई पनि बलियो बनाउँछ। तपाईले हरेक पटक योग निद्रा गर्दा तपाई आफ्नो मस्तिष्कको हार्डवेयर र सफ्टवेयरलाई नै अपग्रेड गरिरहनु भएको हुन्छ।
विशाल नेत्र समुंदर से गहरा, सूर्य सा तेज चंद्रमा सा मुखड़ा। ये विशाल नेत्र समुंदर से गहरा, तेरे ही दर्शन से है।
अब हामी अझ सूक्ष्म तहमा जाने प्रयास गरौँ। हाम्रो शरीरको अणु र जिनको संसारमा के चेतनाले हाम्रो जिनको व्यवहारलाई नियन्त्रण गर्न सक्छ? जवाफ हो, सक्छ। तनाव रसायनशास्त्रको रूपान्तरणमा योग निद्राले तनाव हर्मोन कोर्टिसोल र शरीरमा आगो लगाउने तत्त्व इन्फ्ल्यामेटरी साइटोकाइनको स्तर घटाउँछ। साथै यसले ब्रेन डिराइभ न्युरोट्रोपिक फ्याक्टर नामक मस्तिष्कका लागि मल उत्पादन गर्न उत्प्रेरित गर्दछ, जसले स्नायु कोशिकाहरूको मर्मत गर्दछ। त्यस्तै गरेर आयुको आणविक घडीको मर्मत गर्दछ। हाम्रो क्रोमोजोमको टुप्पोमा हुने सुरक्षात्मक खोल जसलाई टेलोमरेज भनिन्छ, टेलोमरेज तनावले गर्दा छोटो हुन्छ, जसले बुढ्यौली बढाउँछ। योग निद्राले टेलोमरेज नामक मर्मत गर्ने इन्जाइमको गतिविधिलाई बढाउँछ, जसले टेलोमरलाई जोगाउन मद्दत गर्दछ। यस्तै गरेर एपिजेनेटिक्स जिनको नियतिलाई पुनर्लेखन गर्न सहयोग गर्दछ। यो विज्ञानको सबभन्दा क्रान्तिकारी खोज हो। एपिजेनेटिक्सको विज्ञानले भन्छ, तपाईको चेतनाले तपाईको जिनहरूको व्यवहारलाई नियन्त्रित गर्न सक्छ। योग निद्राको गहिरो अभ्यासले इन्फ्लेमेसन र तनावसँग सम्बन्धित जिनहरूलाई अफ गर्दछ भने ऊर्जा, उपचार र डिएनए मर्मतसँग सम्बन्धित जिनहरूलाई अन गर्दछ। तपाईले योग निद्रा गर्दा तपाईले सचेत रूपमा आफ्नो शरीरलाई भनिरहनु भएको हुन्छ, रोगको मार्ग बन्द गर र उपचारको मार्ग खोल।
है ये सवेरा, है ये सवेरा, है ये सवेरा, है।
योग निद्राको प्रभाव केवल विज्ञानमा मात्र सीमित छैन। यसको प्रतिध्वनि हामी कला र साहित्यमा पनि सुन्न सक्छौँ। विलियम सेक्सपियर लेख्छन्, त्यो निद्रा जसले चिन्ताको उध्रिएको धागोलाई फेरि बुन्छ। योग निद्राले ठ्याक्कै यही काम गर्दछ। अधिकांश महान सिर्जनाहरू चेतनाको त्यो रहस्यमय मध्यभूमिबाट जन्मिएका हुन्छन्, जुन जागा र निद्राको बीचमा पर्दछ। हाइप्रागोजिक अवस्था जुन योग निद्राको थेटा तरङ्गको अवस्थासँग मिल्दछ।
विलियम ब्लेकदेखि साल्भाडोर डालीसम्मका कलाकारहरूले यही अवस्थाबाट प्रेरणा पाएका थिए। योग निद्राले हामीलाई सचेत रूपमा यही रचनात्मक स्रोतसम्म पुग्ने बाटो प्रदान गर्दछ। अब सोचौं, आजको 21औं शताब्दीमा यसको महत्व के छ त? आज हामी डिजिटल ओभरलोड र बर्नआउटको युगमा छौँ। हाम्रो ध्यान टुक्रिएको छ, स्नायु प्रणाली उत्तेजित छ र हामी प्रकृतिबाट विच्छेद भएका छौँ। यस्तो अवस्थामा योग निद्रा केवल एक अभ्यास होइन, यो एक आवश्यकता हो। यो हाम्रो लागि एउटा रिसेट बटन हो। यो बाहिरी संसारबाट भाग्ने होइन, बरु आफ्नो भित्री संसारमा डुबुल्की लगाएर ऊर्जा र स्पष्टता लिएर बाहिर आउनु हो।
जय जय तुम्हारा हर वचन मेरा, जय जय तुम्हारा हर पुष्प पर सुगंध है तेरी, हर हृदय वीणा सुर साधे तेरा,
आज हामीले योग निद्राको एउटा यात्रा गर्यौँ। हामीले यसको प्राचीन तान्त्रिक जरादेखि लिएर आधुनिक स्नायु विज्ञानसम्मको गोरेटोमा हिँड्ने प्रयास गर्यौँ। हामीले बुझ्यौँ कि यो केवल शरीरलाई आराम दिने प्रविधि मात्र होइन, यो त आफ्नो अवचेतन मनसँग संवाद गर्ने माध्यम हो। शरीर र मनको गहिरो उपचार गर्ने वैज्ञानिक प्रक्रिया हो र सबभन्दा महत्त्वपूर्ण आफ्नो वास्तविक स्वरूप, त्यो शान्त, स्थिर र आनन्दमय केन्द्रसँग जोडिने एक सुन्दर अवसर हो। तपाईँलाई यो अभ्यास गर्न कुनै अनुभव चाहिँदैन। तपाईँले केही गर्नु पनि पर्दैन। केवल सुत्नुहोस् र एक आवाजलाई विश्वास गर्नुहोस्। यदि तपाईँ आजको कुराकानीबाट प्रेरित हुनुभएको छ भने म तपाईँलाई एउटा सानो चुनौती दिन्छु। आज वा यो हप्ताभित्र युट्युबमा कुनै मेडिटेसन एपमा गएर एउटा निर्दिष्ट योग निद्रा प्रयास गर्नुहोस्। हेर्नुहोस्, तपाईँको आफ्नै भित्र कस्तो अद्भुत संसार लुकेको छ। प्रेम र शान्तिको कामना गर्दै आजका लागि म बिदा चाहन्छु। अर्को अङ्कमा नयाँ र रोचक विषयका साथ फेरि भेटौँला। आफ्नो ख्याल राख्दै गर्नुहोस्। नमस्ते।
सुर साधे।